सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यो बिहानको उपासनाको सङ्गतिमा सबैजनालाई येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु। आजको वचन लिएको छ लुका रचित सुसमाचार त्यसको 19:10 अनि साथै एजिकलको पुस्तक त्यसको 34 अध्यायको 11 र 12 हामी पाउँदछौँ। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र उद्धार गर्न आएको हो। प्रिय भाइ बहिनीहरू, लुकाले लेखेको सुसमाचार 19 अध्याय 1 पददेखि 10 पदसम्म जब हामी अध्ययन गर्दछौँ, यहाँ हामी एउटा घटना पाउँछौँ। प्रभु यीशुको यरूशलेम प्रवेश गर्ने अन्तिम यात्रा थियो। यरीहो यरूशलेमबाट 25 किलोमिटर पूर्वतिर पर्दछ। जखयस भन्ने कर उठाउने का एकजना हाकिमले यीशु आउनु भएको छ भनी सुने। यीशु कर उठाउनेहरूको पापीहरूको मित्र कहलिनु भएको थियो। त्यसकारण जखायस बडो उत्सुकताको साथ यीशुलाई हेर्न भनी आएका थिए। यहुदीहरूको समाजमा कर उठाउनेहरूलाई हेला गर्थे, किनभने उनीहरूले जनतालाई ठगी धेरै धेरै कर उठाउने र धेरैजना धनी पनि भएका थिए। जखायस पनि धनी थिए। मानिसहरूले कर उठाउनेहरूलाई पापी भनी भन्थे, किनभने तोकेको भन्दा ज्यादा कर उठाउनेहरूले पाप गरेका हुन्थे। जखायस एक लोभी, दुष्ट, पापी मानिस गनिएका थिए। तर पनि यीशुले तिनलाई बोलाउनु भयो। उहाँले भन्नुहुन्छ, म आज तिम्रो घरमा बस्छु भनेर भन्नुभयो। जखायसले खुसीको साथ यीशुलाई आफ्नो घरमा सत्कार गरे। यीशु उनको घरमा बास बस्नु भएपछि जखायसले आफैले गरेका दुष्ट कामको पुरा पश्चाताप गरे। तिनले मानिसहरूलाई ठगेका थिए भनेर आफै स्वीकार गरे र म आफ्नो पुरानो पापी चलन स्वभावबाट फर्कन्छु भनेर यीशुको अगाडि प्रतिज्ञा पनि गरे। हेर्नुहोस्, आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिन्छु भनेर तिनले यीशुलाई प्रतिज्ञा गरे। अनि जसबाट तिनले उचित भन्दा बढ्ता कर लिएका भए 4 गुणा बढ्ता फिर्ता गर्ने कबुल गरे। त्यही दिन जखायसको जीवन परिवर्तन भयो। जब यीशुले जखायसको पश्चाताप सुन्नु भएपछि उहाँले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। 10 पदमा हामी पाउँछौँ, जखायस पाप र अविश्वासमा हराएका थिए। अब तिनले र तिनको परिवारले उद्धार पाएका छन्। प्रिय भाइबहिनीहरू, मानिस पापमा हराएको छ। यशायाह 53:6 भन्दछ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी सबै आफ्नो बाटोतिर लागेका छौँ। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। सृष्टि गरिएका सबै थोकमध्ये मानिसले मात्र परमेश्वरसित सङ्गति गर्न सक्छ। परमेश्वरले पृथ्वीमा सबै थोक सृष्टि गरिसक्नु भएपछि अन्तमा मानिसलाई सृष्टि गर्नुभयो, ताकि मानिसले परमेश्वरसित सङ्गति गर्न सकोस् भनेर। तर परमेश्वरको यो योजना पुरा हुन सकेन। मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पाप गर्यो र परमेश्वर र मानिसबीच ठुलो पापको पर्खाल खडा भयो, किनभने पवित्र परमेश्वर पापी मानिससित सङ्गति गर्न असम्भव छ। मानिस परमेश्वरको उपस्थितिबाट टाढियो, बरालियो अनि परमेश्वरमा जाने बाटो बिरायो। तर मानिस परमेश्वर बिना जिउन सक्दैन। उसको हृदयमा परमेश्वरलाई खोज्ने चाहना र उत्सुकता रहि नै रह्यो। त्यसै कारण मानिसले परमेश्वरको खोजीमा भौतारिएर यो परमेश्वर, त्यो परमेश्वर, यस्तो परमेश्वर भनी कल्पनामा धेरै धेरै परमेश्वरहरू बनाइ पनि पठायो। मानिसले परमेश्वरलाई संसारको सृष्टिहरूमा खोज्न थाल्यो र सृष्टिलाई नै ईश्वर मानी पुज्न पनि थाल्यो। वास्तवमा परमेश्वर हराउनु भएको थिएन, तर मानिस हराएको थियो। हराएको मानिसले नहराएको परमेश्वरलाई खोजेर कहिल्यै भेटाउन सक्दैन। एकजना मेलामा 6 वर्षको एक समय मेलामा 6 वर्षको बालिका हराउँछ अनि उसको आमाले उसलाई चाहिँ भेटाउन सक्दैन।
अनि त्यो नानी, त्यो हराएको नानीले जति नै खोजे पनि आफ्नो आमालाई भेटाउँदैन, किनभने ऊ आफै हराएको छ। हराएको नानीले नहराएको आमालाई भेटाउनु सक्दैन। अब त्यहाँ चाहिँ कर्तव्य के हुन्छ भने आमाले जो हराएको छैन उसले हराएको नानीलाई खोज्नुपर्छ, तब मात्रै पाउन सक्दछ। त्यस्तै प्रकारले आज हामी आफै हराएका छौँ, आफै हामीले बाटो बिराएका छौँ, हामी टाढिएका छौँ। अब बाटो नबिराएको अनि नहराउनु भएको परमेश्वरलाई हामीले खोजेर हामीले भेट्टाउन सक्दैनौँ। त्यसै कारण त परमेश्वर आफै तपाईँ र मलाई खोज्नका लागि, हराएकाहरूलाई खोज्नका लागि अनि साथै उद्धार गर्नका लागि संसारमा मानिस बनेर आउनुभयो भने उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु ख्रीष्टले मात्र हामीलाई भेट्टाउन सक्नुहुन्छ। जब उहाँ यस संसारमा हुनुहुन्थ्यो, उहाँले धेरैलाई खोज्नुभयो, सामरीको स्त्रीलाई खोज्नुभयो, जकैयसलाई खोज्नुभयो, अनि यस्ता धेरै धेरै छन् जसलाई खोजेर उहाँले भेट्टाउनुभयो अनि उनीहरूको उद्धार पनि गर्नुभयो। त्यस्तै प्रकारले आज तपाईँ र म पनि कतै यो संसारको यो मेलामा हराएका त छैनौँ, हामी हराएका छौँ, बाटो बिराएका छौँ भने अब परमेश्वरले तपाईँलाई खोज्नको लागि आउनुभएको छ। उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, म हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको हुँ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। यदि हामी हराएको महसुस गरेका छौँ र परमेश्वरलाई खोजिराखेका छौँ भने हामीले कहिले पनि परमेश्वरलाई हामी खोजेर भेटाउनु सक्दैनौँ। त्यसै कारण परमेश्वर जो नहराउनुको भएको परमेश्वर हुनुहुन्छ, उहाँले मात्र खोजेर हामीलाई भेट्टाउनुहुन्छ। अनि आज हजारौँ लाखौँ करोडौँ मानिसहरूलाई आज परमेश्वरले भेट्टाउनु भएको छ, किनभने उहाँ मानिसलाई खोज्न र उद्धार गर्न यो संसारमा आउनुभएको हो। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष गर्नुभएको होस्। आमेन।